अस्मिता राई, 18 वर्ष।
विवाह कहिले भएको थियो हजुरको?
विवाह मेरो 16 वर्ष भनौँ न।
16 वर्षमा भएको थियो।
हजुर, 8मा पढ्थेँ।
8मा पढ्नु भन्दाखेरि सोलुमै भएको हो हजुरको? श्रीमानको घर पनि त्यतै हो?
हजुर, उतै हो, सोलुखुम्बु।
सँगसँगै हो?
हजुर, सँगसँगै हो।
त्यो हुनुहुन्थ्यो।
इच्छा थिए पनि होइन, करले भनौँ न, करकापले, आफन्तको करकापले ढाड दुख्छ होइन। अब शरीरमा अब अर्को व्यक्तिलाई जन्म दिनुपर्ने हो नि त, अनि त्यसै कारण चाहिँ जिउ दुख्ने कुराहरू अनि धेरै परिवर्तन आउँछ शरीरमा। अब हुन्छ नि, पेट दुख्ने अनि खुट्टाहरू दुख्छ, ढाडहरू, हिँड्न नसक्ने, एक्लै उठ्न नसक्ने, बसेपछि धेरै गाह्रो हुने होइन, बस्नलाई धेरै बेर बस्न सकिँदैन, धेरै चेन्जहरू आउँछ। त्यस्तो कुनै पनि रगत बग्ने त्यस्तो चाहिँ देखेको छैन, तर पानी चाहिँ बग्छ। पानी बग्छ किनभने बच्चा धेरै चल्छ नि त, पानीमा खेल्छ, त्यतिखेर चाहिँ ऊ चाहिँ बग्छ। त्यति धेरै ऊ चाहिँ होइन, तर जन्मेको बेला बग्ने जस्तो चाहिँ होइन, तर बगिरहन्छ के पानी चाहिँ। अनि रगतहरू चाहिँ मेरोमा त्यस्तो देखेको छैन, त्यस्तो समस्याहरू बिचमा देखेको छैन। कोही व्यक्तिसँग नजिक हुँदैमा होइन, नजिक भन्दा नि एउटा मान्छेसँग, व्यक्तिसँग राम्रोसँग कुरा गऱ्यो भने त्योसँग ऊ गरिहाल्ने के, योसँग चाहिँ नाम जोड्यो कि त्योसँग चाहिँ अब नाम जोड्यो, त्योसँग चाहिँ जसको अर्कोको श्रीमान मात्रै होस् न, अब अर्कोको श्रीमान अर्को श्रीमती एकजनासँग राम्रोसँग बोल्यो भने पनि त्यो चाहिँ छ भनौँ न, जोडिहाल्ने क्या नाम, योसँग चाहिँ छ रहेछ है भनेर त्यस्तो शङ्का गर्ने, अनि त्यस्तो चाहिँ छ।
नाम जोड्ने। त्यस्तो त्यसपछि नाम
हजुर, त्यसपछि चाहिँ दिइपठाउने क्या, जस्तो सुकै होस्। अब पहिलाको आमाबाउहरू त सोझा सोझी हुन्छ नि त, अनि त्यस्तै हो। म चाहिँ के भन्न चाहन्छु भने विवाह चाहिँ अलिक उमेर पुगेपछि 20 कटेपछि मात्रै विवाह गरे पनि, यद्यपि गरे पनि त्योभन्दा कम चाहिँ एकदम गाह्रो हुन्छ। विवाह गरिसकेपछि घर परिवारसँग होइन घुलमिल हुनलाई पनि एकदम गाह्रो हुन्छ। अनि यदि झन् पेटमा बच्चा आयो भने पनि धेरै गाह्रो हुन्छ, धेरै समस्याहरू देखा पर्छ। अनि म चाहिँ विवाह चाहिँ 20 वर्ष यदि गऱ्यो भने पनि 20 वर्ष कटेपछि मात्रै हो, 20। अनि बच्चा जन्माउन अब उमेर 23 होइन, 23, 24, 25 अब पाए पनि त्यतिमा चाहिँ जस्तो लाग्छ। अनि धेरै कुरा समस्याहरू आउँछ सानैमा बच्चाको आमा हुनलाई, अब धेरै गाह्रो हुन्छ, शरीरमा धेरै समस्याहरू देखा पर्छ। अनि धेरै अब सानै उमेरमा सानै उ गर्दा त धेरै समस्याहरू देखा पर्छ नि त शरीरमा। अब उमेरले गर्दा नि धेरै समस्या आउँछ के। अनि म चाहिँ त्यही भन्न चाहन्छु, 20 वर्ष कटेपछि होइन विवाह गरे पनि बच्चा जन्माए पनि 20 वर्ष पछि मात्रै उ गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेहा घरती, 19 वर्षको। त्यति बेला चाहिँ सुरुमा चाहिँ थाहा थिएन, कति 3 महिना जति चाहिँ थाहा थिएन। अनि हेल्थ पोस्ट गएर चेकअप गर्दा चाहिँ डेङ्गुको लक्षण चाहिँ भनेको थियो, अनि औषधि खान दिएको थियो। अनि पछि चाहिँ पिसाब टेस्ट गर्दा चाहिँ बच्चा बसेको रहेछ। त्यति बेला चाहिँ दसैँको त्यसमा चाहिँ औषधि खाएको थियो। म इन्डिया गएको, अनि उसको साथी चाहिँ मेरो दिदी पर्ने, अनि उहाँले नै चिनाइदिएको।
सानो उमेरमा विवाह हुँदाखेरि अब जस्तै 14, 15, 16, 17 वर्ष, 18, 19 वर्षको उहाँहरू किशोरी अवस्थामा, यसलाई एडोलेसेन्ट एज भन्छौँ। त्यो बेला भनेको बच्चा अवस्थाबाट एडल्ट म्याच्योर्ड हुने एज हो, एउटा ट्रान्जिसन पिरियड हो। यो ट्रान्जिसन पिरियडमा चाहिँ बच्चाहरूको मानसिक अवस्थामा परिवर्तन हुने, म्याच्युरिटी डेभलप हुँदै जाने र अन्य कुराहरू फिजिकल डेभलपमेन्टहरू पनि हुँदै जाने, किनभने बच्चा अवस्थाबाट ऊ चाहिँ डेभलप भएर एडल्ट अवस्था अथवा वयस्क अवस्थामा जाने हो। भने यो पिरियडमा सबै कुराहरू उनीहरू साइकोलोजिकल पनि मेन्टल्ली पनि तयार भइसकेको हुन गर्भवती हुनलाई, र त्यसले गर्दाखेरि विश्वव्यापी रूपमा भनेको छ कि 55% चाहिँ अनइन्टेन्डेड प्रेग्नेन्सी हुन्छ। र यसले चाहिँ भन्नाले अनइन्टेन्डेड भनेको चाहिँ उहाँहरूले प्लान नगरिकन, जस्तै किशोरी अवस्थामा बिहे गरे, उहाँहरूलाई यसको बारेमा गर्भवती हुन्छ भन्ने थाहा नै नहुने अवस्था, जसले गर्दाखेरि यो गर्भ बसिसकेपछि एबोर्सनको गर्भपतन गराउने र गर्भपतनबाट हुन सक्ने खतराहरू र अर्को समस्या भनेको मानसिक स्वास्थ्यहरूमा, किनभने उहाँहरूको फिजिकल्ली पनि उहाँहरू कम्प्लिट म्याच्युरिटी भइसकेको हुँदैन र साइकोलोजिकल्ली पनि कम्प्लिट म्याच्योर्ड भएको हुँदैन, जसले गर्दाखेरि बच्चा कसरी हुर्काउने, पेटमा बच्चालाई के के कुराहरू केयर गर्ने, यस्ता कुराहरूले एउटा भ्रूणको विकासमा पनि असर पर्न सक्छ। र अर्को चाहिँ उहाँहरूको मानसिक स्वास्थ्यमा पनि असर पर्न सक्छ। उहाँहरूले नचाहँदा नचाहँदै पनि गर्भवती भइदिएर त्यो बच्चाहरू पाउनुपर्ने अवस्था, यस्तो यस्तो कारणले गर्दाखेरि आमा तथा बच्चाको नवजात शिशुको पनि मानसिक अथवा फिजिकल स्वास्थ्यमा चाहिँ असर गर्न सक्छ। र अर्को भनेको उहाँहरूको कम्प्लिट फिजिकल म्याचुरिटी नभएको अवस्थामा डेलिभरी हुने प्रोसेसहरूमा पनि, किनभने 14-15 वर्षको बच्चाहरूको हड्डीहरूको बनावट र 20-22 वर्षको महिलाहरूको बनावटमा अलिक फरक पर्छ, किन उहाँहरूको कम्प्लिट बोन डेभलपमेन्टहरू भइसकेको हुन्छ, जोइन्ट्सहरू पनि अलिकति ठुलो रूपमा रिल्याक्स भइसकेको हुन्छ र जसले गर्दा बच्चाहरू डेलिभरी गर्न अलिकति सजिलो हुन्छ। र सानो उमेरमा यो कुरा अलिकति डिफिकल्टी हुन्छ, जसले गर्दाखेरि एडोलेसेन्ट अथवा किशोरी महिलाहरूले बच्चा पाउनलाई उहाँहरू सानो लेबर पेन पनि खप्न नसक्ने, दुखाइ खप्न नसक्ने, आत्तिने र लेबर पेन भनेको नै थाहा नपाउने, यस्ता कुराहरूले गर्दाखेरि कति कुराहरू नबुझ्ने, जस्तै जति काउन्सिलिङ गरे पनि उहाँहरूको म्याचुरिटीले गर्दाखेरि, किन बच्चाको अवस्थाबाट बाल अवस्थाबाट वयस्क अवस्था जाने अवस्थामा सबै कुराहरू म्याच्योर नभइसकेको हुनाले र उहाँहरूले नबुझ्ने भनेको पनि अप्ठ्यारो अवस्था आउने हुनसक्छ र यसले गर्दाखेरि आमा तथा नवजात शिशुलाई असर गर्न सक्छ। दीर्घकालीन असर भनेको चाहिँ सामाजिक रूपमै उहाँहरूको मेन्टल हेल्थमै समस्या आउँछ, मानसिक स्वास्थ्यमै समस्या आउँछ र कतिपय महिलाहरूले चाहिँ गर्भपतन गराउने अवस्थामा जानुहुन्छ। गर्भपतन गराउँदाखेरि अनवान्टेड भइसकेपछि अथवा नचाहेको गर्भवती भइसकेपछि थाहा नभएर, अब अस्थायी साधनको बारेमा थाहा छैन, परिवार नियोजनको बारेमा थाहा छैन, किन यो उमेर नै सबै कुरा सोध्न अप्ठ्यारो लाग्ने, लाज लाग्ने उमेर हो र यो लाज लाग्ने उमेरमा सबै कुरा थाहा नभइसकेपछि उहाँहरूले यतिकै अनसेफ एबर्सनमा जान सक्नुहुन्छ, गाउँमा जहाँ गएर पनि औषधि खाइदिन सक्नुहुन्छ, बच्चा खेर जाने औषधि, र जसले गर्दा ट्रेडिसनल बर्थ एटेन्डेन्टहरूसँग गएर अथवा यो विभिन्न अनसेफ एबर्सनहरू गराउने, जसले गर्दा उहाँको आमाको ज्यान पनि खतरा र बच्चाको ज्यान, बच्चा पनि अब बच्चा त खेर जाने नै भयो र आमालाई पनि खतरा हुने सम्भावना हुन्छ र जसले गर्दा पाठेघरमा इन्फेक्सन सङ्क्रमण भएर लामो समय फेरि अर्को पटक बच्चै नबस्ने र पाठेघरहरूमा पिप जम्ने, पेटहरूमा पिप जम्ने, कहिले अपरेसन पनि गर्नुपर्ने, यस्ता समस्याहरू एबर्सनका कम्प्लिकेसनहरू आउन सक्छन्। र अर्को भनेको चाहिँ तपाईँको फिजिकल म्याचुरिटी नभइकन बच्चा पाउँदाखेरि चाहिँ लेबर पेनमा खप्न नसक्ने, पेट दुखाइ कस्तो हुन्छ, गर्भ बसेपछि कस्तो खाले दुखाइ हुन्छ, के हुन्छ भन्ने कुराहरू नबुझ्ने र अपरेसनहरू पनि गर्नुपर्ने अवस्था र अपरेसनका कम्प्लिकेसनहरू पनि हुन सक्छन्। उहाँहरूले नै बच्चाहरूलाई धेरै राम्रोसित ख्याल गर्न नसकेको अवस्थामा बच्चाहरू जुन बढ्नुपर्ने, भ्रूणको विकास हुनुपर्ने, मानसिक विकास बच्चाको र अर्को फिजिकल विकास जुन चाहिँ भित्रबाट बच्चा जुन नर्मल डेभलपमेन्ट हुनुपर्ने बच्चाहरू चाहिँ कम हुनसक्छ, किनभने त्यसलाई हामी इन्ट्रायुट्राइन ग्रोथ रेस्ट्रिक्सन भन्छौँ। भन्नाले बच्चा जन्मिने, बच्चा पेटमै ग्रोथ कम हुने, सानो हुने, जस्तै तपाईँको डेट पुग्ने बेलामा कम्तीमा नेपाली बच्चाहरू 3 केजी हुनुपर्छ हाम्रो मान्यता, तर त्यो बच्चा चाहिँ 2 केजी 1.5 केजी मात्रै हुने र उसलाई खानेको न्युट्रिसनहरू पनि कमी हुनसक्छ। जस्तै उहाँले आमाले राम्रोसित खाना नखाइदिँदा र बच्चाको ख्याल नगरिदिँदा, पेटमा भएको बच्चाको ख्याल नगरिदिँदा, खानेकुराहरूको जुन पाए त्यही खानेकुरा सेवन गरिदिँदा अथवा स्मोकिङ अल्कोहलहरू खाइदिने सम्भावना पनि हुन्छ। यसले गर्दाखेरि बच्चाहरूमा मानसिक असर पर्ने, बच्चाहरूकै डेभलपमेन्टमा असर पर्ने र बच्चाको भोलि जन्मेपछि पनि उसका आइक्यूमा उसको क्षमताहरूमा कमी हुने यस्ता समस्याहरू अथवा बच्चाहरू विकलाङ्गै हुने कहिले औषधिहरूको सेवनले गर्दाखेरि यस्ता समस्याहरू चाहिँ आउन सक्छन्। एउटा अर्को भनेको बच्चा प्रिटर्म डेलिभरी भन्छ, समय नपुगिकन डेलिभरी हुने एउटा समस्या हुन्छ, किनभने अब यो बच्चाहरूको सबै फिजिकल म्याचुरिटी नभएको हुनाले समय 7 महिना 8 महिना 9 महिना अगाडि नै डेलिभरी हुने र जसले गर्दाखेरि बच्चालाई आइसियुमा राख्नुपर्ने, लामो समयसम्म बच्चालाई यसको रिस्कहरू बेहोर्नुपर्ने हुनसक्छ।